यो कविता चाहिँ मैले 62-63को जनआन्दोलन पछि एउटा ठुलो चाहिँ त्यो परिवर्तनपछि अब नयाँ संविधान बन्ने प्रक्रिया सुरु भयो, तर त्यो संविधान चाहिँ समयमा बनेन र त्यो बिचमा लेखेको कविता हो। संविधान चाहिँ छिटो बनाऊ भन्ने सन्देश चाहिँ यो कवितामा छ। र एउटा नेपालमा मुस्लिम समुदाय पनि एउटा अल्पसङ्ख्यक समुदायको रूपमा हामी लिन्छौँ र त्यो उहाँहरूको कुरा पनि संविधानमा आओस् अथवा सबै सीमान्तकृत वर्ग, समुदाय, जाति, क्षेत्रको कुरा चाहिँ नयाँ संविधानमा आओस् भन्ने आशयमा त्यो एउटा लाक्षणिक भाषामा त्यो कुरालाई सम्बोधन गर्न खोजिएको कविता म तपाईँहरूलाई यहाँ सुनाउँदैछु। कविता यस प्रकार छ। कविताको शीर्षक अजहरुद्दीनको सिकायत। अजहरुद्दीन उठ्छ उर्दू भाषामा, मुस्कुराउँछ नेपाल भाषामा र बेच्छ चुरापोते नेपाली भाषामा। त्यसैले प्रत्येक दसैँ, तिहार, तीज, सङ्क्रान्ति र ईद छोपिन्छ भिडले उसको चुरा पसल, घेरिन्छ ऊ इन्द्रपुरीको सूर्य झैँ यो इन्द्रचोकमा। राजा महेन्द्र मल्लका पालामा आएका हुन् रे उसको पुर्खा। आज छैनन् राजा, तर छ उसको चुरा पसल। यही पसलमा उभिएर गफिन्छ ऊ कश्मीरको हिउँ र काठमाडौँका ठिटीहरू उस्तै उस्तै हुन्, उज्याला तर चिसा। उसलाई उज्यालो मनपर्छ, चिसो मन पर्दैन। चुरा लगाइदिँदा कतिपल्ट काट्यो हात आफ्नो, कतिपल्ट झारिदियो आँसु ठिटीहरूको, सम्झिन्छ ऊ, तर छिरेपछि चुरा, अहो त्यो आनन्द। अल्लाह धन्यवाद छ तपाईँलाई। तर आजकल थाहै नदिई यी ठिटीहरूले लाउन छाड्दैछन् रे चुरा, खोप्न थाल्दैछन् रे टाटु। त्यसैले सिकायत छ उसको यो सरकारसित, किन नबनाएको, छिटो बनाऊ संविधान, किनकि नयाँ राज्यमा ऊ चाहन्छ खोल्न यो चुरा पसलसँगै एउटा टाटु पसल। घेरिन चाहन्छ अजहरुद्दीन पुस्तौँ पुस्ता इन्द्रपुरीको सूर्य झैँ यो इन्द्रचोकमा।